नमस्कार भाइ बहिनीहरू, तिमीहरूलाई डिजिटल सोशल एकाडेमी कक्षामा म स्वागत गर्न चाहन्छु है। आज हामी कक्षा 10 को एकाइ 2 को हाम्रो राष्ट्रिय गौरवका आयोजनाहरूको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई थाहा नै छ, सरकारले विभिन्न विकासका आयोजनाहरू सञ्चालन गर्छ, हो कि होइन? अहिले त झन् हामीसँग 3 तहका सरकार छन्। तिनै तहका सरकारहरूले आफ्नो क्षेत्रमा विकासका आयोजनाहरू सञ्चालन गर्दछन् है। अब यी सबै विकासका आयोजनाहरू हुँदाहुँदै फेरि यो राष्ट्रिय गौरवका आयोजनाहरू भनेका चाहिँ कस्ता आयोजनाहरू हुन् त भन्ने कुरा आउँछ यहाँनिर, हो कि होइन? अब हेर है त, यहाँ राष्ट्रिय गौरवका आयोजनाहरू भनेको चाहिँ नि कस्ता आयोजना हुन् त? राष्ट्रिय पहिचान कायम गर्ने तथा ठूला सङ्ख्यामा जनता लाभान्वित हुने गरी केन्द्रीय सरकारले, हेर यहाँ, केन्द्रीय सरकारले सञ्चालन गर्ने विकासका आयोजनाहरूलाई राष्ट्रिय गौरवका आयोजना भनेर हामी भन्दछौँ। यस्ता राष्ट्रिय गौरवका आयोजनाहरूलाई सरकारले बढीभन्दा बढी प्राथमिकता दिन्छ। यसको लागि बजेट पनि छुट्याउँछ, सुरक्षा व्यवस्थाहरू पनि मिलाउँछ। किन भन्दाखेरि चाहिँ यी राष्ट्रिय गौरवका आयोजनाहरूले चाहिँ ठुलो सङ्ख्यामा जनताहरूलाई लाभान्वित गर्दछ है। हेर त यहाँनिर, देशको अधिकांश जनताको जीवनस्तरमा सकारात्मक प्रभाव पार्ने योजना भएकाले राष्ट्रिय गौरवका आयोजनालाई विशेष प्राथमिकता दिएको हो। यसले चाहिँ ठुलो जनसङ्ख्यालाई चाहिँ के गर्छ त? लाभान्वित गर्छ नि त, प्रफिट दिन्छ कि होइन? त्यसैले यसलाई चाहिँ सरकारले अलिक बढी प्राथमिकता दिएको पाइन्छ है। हेर त यहाँनिर, राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न गर्न पर्याप्त बजेट, सुरक्षा र संस्थागत संयन्त्र चाहिने भएका कारण यस्ता विकासका आयोजनाहरूलाई चाहिँ सङ्घीय सरकारकै मातहतमा राखिन्छ। अब राष्ट्रिय गौरवका आयोजना भनेका त ठुला ठुला विकासका आयोजनाहरू हुन् नि त। अब यी ठुला ठुला विकासका आयोजनाहरू त स्थानीय सरकार र प्रदेश सरकारले गर्न सक्दैन नि त, उनीहरूको क्षमता अनुसार हुँदैन, यो पुग्दैन उनीहरूको क्षमताले। त्यसैले यस्ता ठुला ठुला विकासका आयोजनाहरूलाई चाहिँ सङ्घीय सरकारकै मातहतमा राखिन्छ। मातहत भनेको सङ्घीय सरकारको अन्डरमा राखिन्छ है। अब हेरौँ राष्ट्र गौरवका आयोजनाहरू कति छन् त हाम्रोमा? हाम्रो देशमा सरकारले घोषणा गरे अनुरूप 24वटा राष्ट्रिय गौरवका आयोजनाहरू छन् है। तीमध्ये राजमार्ग 6वटा छ है, जलविद्युत आयोजनाहरू 4वटा छन्, सिँचाइ आयोजना 6वटा छन् है, विमानस्थल 3वटा, सांस्कृतिक सम्पदा 2वटा, रेलवे एउटा छ, खानेपानी आयोजना एउटा र वन संरक्षण एउटा। अब यी सबै कुन कुन आयोजनाहरू हुन् त हेर त यहाँ एकचोटि। राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम, यो चाहिँ वन जङ्गल संरक्षण सम्बन्धी भयो है। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, बुढी गण्डकी जलविद्युत आयोजना, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, पुष्पलाल मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग आयोजना, काठमाडौँ तराई द्रुतमार्ग, मेलम्ची खानेपानी आयोजना, पशुपति क्षेत्र विकास कोष, लुम्बिनी क्षेत्र विकास कोष, विद्युतीय प्रसारण आयोजना, सिक्टा सिँचाइ आयोजना, बबई सिँचाइ आयोजना, रानी जमरा कुलेरिया सिँचाइ आयोजना, सुनकोशी मरिन डाइभर्जन आयोजना, महाकाली सिँचाइ आयोजना, भेरी बबई डाइभर्सन आयोजना, पश्चिम सेती जलविद्युत आयोजना, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, रेल मेट्रो तथा मोनोरेल विकास आयोजना, उत्तर दक्षिण कोशी कोरिडोर आयोजना, कालीगण्डकी कोरिडोर आयोजना र उत्तर दक्षिण कर्णाली कोरिडोर आयोजना। हेर त, यसरी तिमीलाई यातायात, विद्युत, वन संरक्षण, खानेपानी आदि मिलाएर चाहिँ हामी नेपाल सरकारले चाहिँ 24वटा राष्ट्र गौरवका आयोजनाहरू समावेश गरेको छ।
अब यी राष्ट्रिय गौरवका आयोजनाहरूको बारेमा संक्षिप्त विवरण म अर्को भिडियोमा दिनेछु। अब यसमा यी सबैलाई समावेश गरेर त सम्भव हुँदैन, त्यसैले त्यसको लागि म छुट्टै अर्को भिडियो बनाउने छु, राष्ट्र गौरवका आयोजनाहरूको पार्ट 2। त्यसलाई पनि हेर्न नबिर्सिनु है जानकारी प्राप्त गर्नको लागि। अब हामी जाउँ राष्ट्र गौरवका आयोजनाहरू किन महत्त्वपूर्ण छन् त। ल अब हेर त सरसर्ती, राष्ट्र गौरवका आयोजनाहरू किन महत्त्वपूर्ण रहेछन् त? यस्ता आयोजनाले देशको विकासका पूर्वाधारहरूको विकासमा मद्दत पुग्छ। जस्तो हेर है त, अब जलविद्युतको आयोजना बनाउनु पर्यो है। जलविद्युत आयोजना बनाउँदाखेरि के भयो त? त्यो आयोजना निर्माण गर्नको लागि सामानहरू लानु पर्यो। अब त्यो सामानहरू लानको लागि रोड चाहियो, सडक चाहियो, हो कि होइन? अब त्यहाँ यातायातको विकास भयो कि भएन? त्यसै गरी सञ्चार चाहियो, खानेपानी पनि चाहिन्छ। यसरी के हुन्छ भने एउटा विकासको आयोजना बनाउने क्रममा अन्य विकासका पूर्वाधारहरू पनि सँगसँगै विकसित हुँदै जान्छन्। त्यसै गरी अर्को हेर त, यस्ता आयोजनाहरूले ठुलो सङ्ख्यामा रोजगारीको अवसरहरू सृजना गरेका हुन्छन्। अब यी राष्ट्रिय गौरवका आयोजनाहरू त ठुल्ठुला विकासका आयोजनाहरू हुन् नि, हामीले अघि कुरा गरिहाल्यौँ। अब ठुल्ठुला विकासका आयोजनामा धेरै जनशक्ति चाहियो कि चाहिएन? चाहियो नि है। त्यसैले के हुन्छ त, यसले चाहिँ धेरै सङ्ख्यामा रोजगारीको अवसरहरू सृजना गर्छ है। यसले चाहिँ तिमीलाई अदक्ष जनशक्तिदेखि लिएर दक्ष जनशक्तिसम्मको सबै जनशक्तिलाई समेट्ने खालको रोजगारीको अवसरहरू सृजना गर्न सक्छ। त्यसै गरी यस्ता आयोजनाहरूले हाम्रो देशको कृषि, पर्यटन, जलविद्युतका क्षेत्रमा व्यापक परिवर्तन ल्याउन सक्छ। किनभने राष्ट्रिय गौरवका आयोजनाहरूले चाहिँ सिँचाइमा चाहिँ प्राथमिकता दिएको देखिन्छ, कति धेरै सिँचाइका आयोजनाहरू छन्, विद्युत उत्पादनमा प्राथमिकता दिएको देखिन्छ, हो कि होइन? त्यसैले हाम्रो देशमा चाहिँ के हुन्छ भने नि, यस्ता आयोजनाहरूले चाहिँ कृषि क्षेत्रमा पनि एकदमै क्रान्ति ल्याउन सक्ने चाहिँ सम्भावना छ है। विद्युत क्षेत्रमा पनि यसले चाहिँ विकास गर्ने ठुलो सम्भावना देखिएको छ। त्यसै गरी अर्को हेर त, यी आयोजनाहरूमा देशमा उपलब्ध साधन र स्रोतहरूको व्यापक रूपमा प्रयोग र परिचालन गर्न सकिन्छ। अब यस्ता आयोजनाहरूमा चाहिँ के गर्न सकिन्छ भने हाम्रो जुन खेर गएका स्रोत र साधनहरू छन् नि, हो ती स्रोत र साधनहरूको चाहिँ हामी व्यापक रूपमा यहाँ प्रयोग गर्न सक्छौँ। त्यसै गरी यस्ता आयोजनाहरूले देशभित्रको सामाजिक र आर्थिक विभेदको अवस्थामा सुधार ल्याई जनताहरू बीचमा अपूर्व राष्ट्रिय एकता र शान्ति स्थापना गर्न मद्दत पुग्छ। अब हेर है, यी राष्ट्रिय गौरवका आयोजनाहरूले हाम्रो सामाजिक परिवर्तन पनि लिएर आउँछ। यसले समाजमा रहेका केही जुन विभेदहरू छन् नि, ती विभेदहरूलाई पनि अन्त्य गर्नलाई सहयोग गर्छ है। अब विभेद अन्त्य भएपछि समानता रहन्छ, हो कि होइन? अनि समानता रहेपछि एकता भयो कि भएन? हो, यसरी यसले राष्ट्रिय एकता प्रवर्धन गर्न पनि सहयोग गर्छ। त्यति मात्रै होइन, यी विकासका आयोजनाहरूले चाहिँ हाम्रो दुर्गम क्षेत्रहरूमा चाहिँ विकास गर्न सकियो भने ती क्षेत्रहरूले पनि आफू पछि परेको महसुस गर्दैनन् नि। आफूलाई पनि सरकारले चाहिँ हेरेको छ है, आफूलाई पनि सरकारले चाहिँ विचार गरेको छ भन्ने उनीहरूलाई चाहिँ अनुभूति हुन्छ कि हो। यो अनुभूतिले उनीहरूलाई चाहिँ के हुन्छ, राष्ट्रप्रति चाहिँ प्रेम जागेर आउँछ। अनि यसले के गर्छ त, राष्ट्रिय एकता कायम गर्न हामीलाई सहजीकरण गर्छ है। अब तिमीहरू यसो विचार गर त, हाम्रा प्राय राष्ट्रिय गौरवका आयोजनाहरू छन् नि, राष्ट्रिय गौरव मात्र नभनौँ, अन्य पनि विकासका आयोजनाहरू जति छन् नि, यी सबै प्राय जसो हाम्रा विकासका आयोजनाहरू तोकिएको समयमा पुरा नै हुँदैन, हो कि होइन? तिमीहरूले पनि विचार गरेको होला नि, 5 वर्ष 6 वर्षमा चाहिँ सडक निर्माण गर्ने भन्छ, एउटा हाइवे चाहिँ हाइवेको सर्टेन लेनसम्म यानि कुनै दूरीसम्म चाहिँ तयार गरिसक्ने भन्छ, तर तोकिएको समयमा हुँदैन। किन होला? किन यस्ता विकासका आयोजनाहरू चाहिँ हाम्रो ढिला सुस्ती हुन्छ है? यसको केही कारणहरू हेरौँ त। हेर, नेपालमा कतिपय आयोजनाहरू तोकिएको समयमा सम्पन्न हुँदैनन्। यसका कारण के होलान् त है? हामीले यसो अलिकति शङ्का गरेका कारण के हुन सक्छन् भन्दा एउटा भनेको बजेटको दुरुपयोग हुनु। अब हेर है, विकासका आयोजनाहरूको लागि बजेट छुट्याइएको हुन्छ। अब त्यो बजेट चाहिँ साँच्चै विकास चाहिँ लगानी गर्नको बेलामा चाहिँ के हुन्छ भने नि त्यो थोरै भइसकेको हुन्छ, बिचमा चुइँदै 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 जान्छ, अनि जब ठ्याक्क विकास गर्ने बेला भयो त्यहाँनिर बजेट थोरै पुग्छ। अब त्यो थोरै बजेटले त्यो विकास पुरा गर्नलाई सम्भव हुन्छ त? हुँदैन नि। अनि के हुन्छ त? विकासका कार्यहरू अलपत्र पर्छन्, बिचैमा रोकिन्छन् बजेटको अभावमा। अर्को हेर त, सही अनुगमन नहुनु। अब विकासका आयोजनाहरू निर्माण गर्दा जहिले पनि के हुन्छ, 5 वर्षको आयोजना छ भने एक वर्षमा यति पुरा गर्ने, अर्को वर्षमा यति पुरा गर्ने भनेर समयावधि चाहिँ छुट्याइएको हुन्छ है। अब त्यो त अनुगमन गर्नेले हेर्नु पर्यो नि त, उनले भने अनुसार उसले तोके बमोजिम त्यही वर्षमा उसले त्यति काम सक्न सकेको छ कि छैन, पुरा गर्न सकेको छ कि छैन, त्यो हेर्नु परेन। काम कस्तो गतिमा भइरहेको छ त्यो कुरा त अनुगमन गर्नु पर्यो नि त। अब हाम्रो देशमा के छ भने त्यो अनुगमन पनि राम्रोसँग हुन सकेको छैन। त्यसै गरी अर्को रहेको छ प्राकृतिक प्रकोपले सताउनु। अब के हुन्छ भने विकासका आयोजनाहरू सुरुवात हुन्छ, त्यसका निर्माण कार्यहरू भइरहेका हुन्छन्। अब के हुन्छ, भूकम्प आइदिन्छ। अब भूकम्प आएपछि के भयो त? सबै तहस नहस भइदियो। अब त्यसलाई फेरि पुनः निर्माण गर्नु पर्यो। कहिले बाढी आउँछ, बाढीले पुरै ड्याम बगाइदिन्छ, ड्यामको वालहरू भत्काइदिन्छ, माटो लगेर पुरिदिन्छ। अब त्यसलाई फेरि पुनः बनाउनु पर्यो कि परेन? हो यसरी नेपालमा चाहिँ जुन किसिमले बाढी, पहिरो अनि त्यसपछि भूकम्प जस्ता प्रकोपहरू आइरहन्छन् नि बेला बेलामा, हो यस्ता प्रकोपहरूले पनि के गर्छ त? हाम्रा विकासका कार्यमा चाहिँ बाधा पुर्याउँछ है। यो कारणले गर्दाखेरि पनि हाम्रो के हुन्छ त? विकासका आयोजनाहरू समयमा सकिँदैनन्। त्यसै गरी अर्को रहेको छ विज्ञान तथा प्रविधिको कमी हुनु। अब हाम्रो देशमा के छ भने प्रविधि एकदमै पुरानो प्रविधि प्रयोग गर्छौँ क्या हामी, पुरा विश्वबाट आउटडेट भएको प्रविधि अनि हामीले प्रयोग गर्छौँ। त्यो होइन नि, हामीले नयाँ नयाँ प्रविधि प्रयोग गरे पो अनि कार्य पनि के हुन्छ त? छिटो हुन्छ। छिटो कार्य गर्नको लागि त नयाँ प्रविधि चाहियो नि त। हो, हामीले के गर्नु पर्यो त? हाम्रो देशलाई सुहाउँदो नयाँ नयाँ प्रविधि भित्र्याउनु पर्छ, अनि बल्ल विकासका कार्यहरू छिटो हुन्छन्। अर्को रहेको छ राजनीतिक अस्थिरता। यो त नेपालको सबैभन्दा ठुलो समस्या नै हो, हो कि होइन? राजनीतिक अस्थिरताका कारण देशका विकासका आयोजनाहरू समयमा सकिँदैनन्। अब के हुन्छ भने नि, ती नेताहरू जसले चाहिँ विकासका कार्यलाई प्राथमिकता दिएर विकासको कार्य चाहिँ छिटोभन्दा छिटो अगाडि बढाउनु पर्ने, त्यसमा ध्यान नदिएर उनीहरू चाहिँ केमा व्यस्त हुन्छन् त? उनीहरू चाहिँ आफू कुर्सी बचाउन, आफू सरकारमा आउन व्यस्त। यसै कारणले गर्दा के छ त? उनीहरूले विकासका कार्यहरूमा चाहिँ ध्यान दिन सकेका छैनन्। हो, यो राजनीतिक अस्थिरताले पनि विकासको कार्य चाहिँ के छ त? ढिलासुस्ती भइरहेको छ। एउटा सरकार आउँछ, एक थोक भन्छ, अब एक दुई वर्ष पुग्न पाएको छैन, फेरि अर्को सरकार परिवर्तन हुन्छ, उसले फेरि अर्को योजना लिएर आउँछ। हो, यसरी चाहिँ परिवर्तन भइरह्यो भने चाहिँ विकासको कार्य कहिले पनि समयमा सकिँदैन। त्यसै गरी अर्को हेर त, विकासका पूर्वाधारहरूको कमी। अब हाम्रो के छ भने देशको सबै कुनामा विकासका पूर्वाधारहरू समान रूपमा विकास हुन सकेका छैनन्। अझ पनि नेपालमा यस्ता ठाउँहरू छन् जुन चाहिँ हाम्रो सडक मार्गसँग जोडिएकै छैन। अब त्यस्ता ठाउँहरूमा विकासका कार्य कसरी गर्ने त भन त? यी राष्ट्र गौरवका आयोजना लगायतका अन्य कुनै विकासका आयोजनाहरू गर्न पनि हामीलाई यातायातको सुविधा चाहिन्छ, सञ्चार चाहिन्छ, हो कि होइन? त्यसै गरी अन्य विकासका पूर्वाधारहरू चाहिन्छ। तर ती विकासका पूर्वाधारहरू चाहिँ हाम्रो देशमा अझै पनि पूर्ण रूपमा विकसित हुन सकेका छैनन्। हो, यो कारणले गर्दाखेरि के छ त, हाम्रा जुन विकासका आयोजनाहरू छन् तिनीहरूमा चाहिँ के भइरहेछ त, ढिलासुस्ती भइरहेको छ। अब यसलाई हामीले कसरी समाधान गर्न सक्छौँ त? अब यिनै समस्यालाई समाधान गर्ने क्या। अब यिनै समस्यालाई समाधान गर्दा बजेटको दुरुपयोग हुनु एउटा समस्या हो भने अब यी राष्ट्रिय गौरवका आयोजनाहरूलाई समयमै सक्न हामीले के गर्नु पर्यो त? बजेटको सदुपयोग गर्नु पर्यो। बजेटको सदुपयोग कसरी हुन्छ? भ्रष्टाचार नियन्त्रण गरेपछि, हो कि होइन? हामीले भ्रष्टाचार नियन्त्रण गर्यौँ भने अनि के हुन्छ त? बजेटको सदुपयोग हुन्छ र विकासका कार्यहरू चाहिँ समयमै सकिन्छन्। त्यसै गरी के गर्ने? बेला बेलामा अनुगमन गर्ने, काम कस्तो भइरहेको छ, काम सही ढङ्गले चाहिँ अघि बढेको छ कि छैन, हो यी सम्पूर्ण कुराहरू चाहिँ के गर्नुपर्छ त? बेला बेलामा अनुगमन गर्नुपर्छ। र अनुगमन गरेको बेलामा यदि काम सही ढङ्गले भएको छैन भने त्यही के गर्ने त? उसलाई सुझाव दिने, सल्लाह दिने र सही ढङ्गले काम गर्न लगाउनुपर्छ है। अनि त्यसै गरी अब प्राकृतिक प्रकोपलाई त हामीले त नियन्त्रण त गर्न सक्दैनौँ, यो रोक्नै सक्दैनौँ, भुइँचालोलाई कसरी रोक्ने, हो कि होइन? बाढी र पहिरो त ल हामीले चाहिँ वृक्षारोपण गरेर, बाँधहरू बाँधेर अन्य प्रकारले चाहिँ हामीले रोक्न सकौँला, तर हामीले भूकम्प त रोक्न सक्दैनौँ, सक्छौँ त? सक्दैनौँ। अब त्यसको लागि हामीले के गर्ने त? भूकम्प प्रतिरोधात्मक किसिमको चाहिँ संरचनाहरू बनाउने विकास गर्दाखेरि, हो कि होइन है? अनि वृक्षारोपण गर्ने, वातावरण संरक्षण सम्बन्धी कार्यक्रमहरू गर्ने, यसले चाहिँ केही हदसम्म हामीले प्रकोपलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ है। त्यो गर्यो भने पनि के हुन्छ त? हाम्रो विकासका कार्यहरू समयमा सकिन सक्छन् है। अनि हामीले के गर्नु पर्यो त समयमा सक्नको लागि? अर्को नयाँ नयाँ प्रविधिहरूको प्रयोग गर्नु पर्यो है। अनि त्यस पछाडि हामीले चाहिँ पूर्वाधारहरूको विकास गर्नु पर्यो ताकि यी विकासका आयोजनाहरू हामीले समयमै सक्न सकौँ है त। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको यस पाठमा हामीले राष्ट्र गौरवका आयोजनाहरू भनेका के रहेछन्, राष्ट्र गौरवका आयोजनाहरू कुन कुन रहेछन् त जुन हाम्रो सरकारले घोषणा गरेको छ है, अनि यी आयोजनाहरू किन महत्त्वपूर्ण छन् भन्ने कुरा हेऱ्यौँ। यसका साथसाथै हामीले राष्ट्र गौरवका आयोजनाहरू लगायत अन्य विकासका जुन हाम्रा आयोजनाहरू छन् ती पनि समयमा सकिँदैनन् र ती नसकिनुका कारण के छन् भन्ने बारे पनि हामीले छलफल गऱ्यौँ र हामीले यसलाई समयमा सक्न के गर्नुपर्छ त्यो पनि हामीले छोटो छलफल गऱ्यौँ है। अब तिमीहरूलाई यो भिडियो कस्तो लाग्यो यसको बारेमा मलाई कमेन्ट मार्फत अवश्य जानकारी दिनु र यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनु है। धन्यवाद।